सोद्धा हुन्छ होला, तर म आज मञ्चबाट भन्छु, मैले 31 लाख रुपियाँ पैसा दिएर यो फुटबललाई मैले अगाडि बढाएको छु। हुन त दिपेशजीले हालिमै गराएको छ, नदिए पनि हुन्थ्यो होला, तर अब के गर्नु, अब दिनै पर्ने हुन्छ। मैले 31 लाख दिएर मैले यो फुटबललाई अगाडि बढाइरहेको छु। मित्र साथीहरू र पत्रकार साथीहरूलाई म यो भन्न चाहन्छु, यो फुटबल सफल बनाउने नबनाउने पहिलो प्रमुख दायित्व पत्रकार साथीहरूको छ। यसलाई कसरी हाइलाइट गर्ने, कतिसम्म लाने, राष्ट्रिय स्तरसम्म लाने, अन्तर्राष्ट्रिय स्तरसम्म लाने तपाईँहरूको हातमा छ। हामीहरूले त हेर्नुहोस् व्यवसाय गरिएको छ, तपाईँहरूलाई सबैलाई थाहा छैन। हेर्नुहोस्, हिजो तपाईँहरूको अगाडि म सिडियो कार्यालयको मुखिया र खदा जाइ खाएर हिँड्ने साथी हो, तर मलाई आज सरकारले 35,000 दिन्छ, म अहिले 9 करोड पैसा म महिनाको तलब दिनुपर्छ। तर तपाईँहरू एउटा तर त्यसमा के छ भनेदेखि हुन त फेरि हेर्नुहोस्, तपाईँहरू मेरो डक्टरको पनि कोही मित्र साथीहरू हुनुहुन्छ होला। एउटा कुरो मैले 6 महिनादेखि डक्टरको तलब दिएको छुइनँ, तर दिपकले 31 लाख दियो भने फेरि डक्टरले चाहिँ पहिला मलाई मार्छ नि, नभन्नु होला यो कुरो पनि। किन भन्नुहुन्छ नि, त्यो आफ्नो पार्ट्स हो, समाजमा भएका राम्रा कामहरूलाई सपोर्ट गर्ने तपाईँ हामीले हो, कसले गर्ने त भन्नुहोस् त। तर एउटा कुरो नि, सबै अगर भद्रपुरका वासीहरूले एक एक रुपियाँ जम्मा गर्ने हो भने फेरि 2 वर्षपछि फुटबल आउँछ भन्ने भयो भने नि यहाँ 5 करोड पैसा उठ्छ। अब हाम्रो एउटा कस्तो छ भनेदेखि यो फुटबल सक्यौँ, अब 2 वर्षपछि हुने फुटबलमा फेरि त्यसमा हामी जागरुक हुन्छौँ। होइन, हाम्रो सधैँभरि भद्रपुरमा फुटबल हाम्रो चाहिँ 2-2 वर्षमा गर्ने, सायद बिर्तामोडमा यहाँ आलो पालो जस्तो लाग्छ मलाई गर्ने कार्यक्रमहरू। म भन्छु आजैदेखि अब आउँदो फुटबल पनि हामीले भद्रपुरमा गर्नुपर्छ भन्ने हो भने नि हाम्रो पैसा धेरै उठ्छ। हेर्नुहोस्, हामीले मैले 31 लाख भने नगरपालिकाले 30 लाख पैसा दिएको छ, अरूले दिएको छ, सधैँभरि दिन सकिँदैन। थोपा थोपाबाट समुद्र हुन्छ भन्छन् नि, हामी त्यो रूपमा जाउँ। हामीहरू कसैले एक्लै व्यक्तिले यो निकाल्न सक्दैन फुटबल जस्तो प्रयोगमा। मैले अहिले 30 लाख दिएन, म अर्को साल पनि म 30 लाख दिन्छु या गर्छु भन्ने सम्भव होला। अहिले मेरो परिस्थिति होला, म दिन सकौँला, तर मैले दिन सक्ने पनि दिन आयो भने म सक्दिनँ नि। त्यसकाले 5-5 रुपियाँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ पैसा भए पनि कमसेकम साथीहरूले अहिलेदेखि बटुल्ने कोसिस गर्नु भद्रपुरको लागि। र अर्को पनि म